मैले यसमा अलिकति बताउन खोजेको कुरा चाहिँ के हो भने स्टार्टिङको पिरियडमा यो सुन्नै पर्ने जान्नै पर्ने कुरा के हो भने हामीले एक्सेलमा सबभन्दा पहिलो काम भनेको कि त डेटा एन्ट्रीको लागि फर्मेट बनाउँछौँ, कि चाहिँ एक्जिस्टिङ फाइललाई ओपन गर्छौँ, कि चाहिँ हामीले गेट एन्ड ट्रान्सफर्म डेटालाई युज गरेर हामीले अन्य सोर्सबाट डेटाहरू उठाएर ल्याउँछौँ। एक्सेलमा डेटालाई इन गराउने माध्यम यो भयो। के को लागि? डेटा एन्ट्री मात्रै गरेर राख्ने त होइन होला, रिपोर्ट त बनाउनु पर्छ होला नि त हामीलाई, रिपोर्ट त चाहिएला। रिपोर्ट यदि हामी बनाउँदैनौँ भने, इन्ट्री गरिएको डेटाबाट इन्फर्मेसन निकाल्दैनौँ भने त्यो बेलामा त्यो डेटाको खासै मिनिङ त भएन। हामी रिपोर्ट बनाउनको लागि विभिन्न सोर्सहरूबाट डेटा कलेक्ट गर्छौँ। अब यो कलेक्ट गरिएको डेटाबाट हामीले रिपोर्ट तयार गर्नु पर्यो भने, इन्फर्मेसनहरू हामीले निकाल्नु पर्यो भने हो त्यो बेलामा हामीलाई चाहिन्छ डेटा एनालाइसिस टुलहरू। डेटा एनालाइसिसको टुल हामीलाई चाहियो। डेटा एनालाइसिसको टुलहरू भन्नाले केही फर्मुलाहरू, केही फङ्सनहरू, केही अन्य टुलहरू पनि हुन्छन्, अथवा हामीले अझ अटोमेट बनाउनको लागि भिजुअल बेसिकलाई युज गर्न पनि सक्छौँ, प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो। केही फङ्सनहरू, केही फर्मुलाहरू र केही प्रोग्रामिङ ल्याङ्ग्वेजहरू र केही हामीले माथिपट्टि देखिने होम, फाइल, इन्सर्ट विभिन्न ट्याबमा देखिने अप्सनहरू। भने पछाडि यदि हामी डेटा एनालिस्ट अथवा डेटा एनालाइसिस गर्नु पर्यो भने, डेटा एनालिस्ट बन्नु पर्यो भने हामीले पढ्नुपर्ने के रहेछ भन्दा हामीले फर्मुला पढ्नुपर्ने रहेछ, फङ्सन पढ्नुपर्ने रहेछ। यदि हामी अलिकति एडभान्समा जाने हो भने भिजुअल बेसिक, नभए यो चाहिँ अप्सनल हो है, यो अप्सनल हो। र केही अप्सनहरू, हामीलाई अप्सनहरू पनि चाहियो। हामी यदि डेटा एनालाइसिसको काम गर्छौँ, रिपोर्टिङको काम गर्छौँ भने हामीलाई थाहा हुनुपर्ने कुराहरू यो भयो। प्लस यस पछाडि हामीलाई अरू के चाहिन्छ त? यस पछाडि हामीलाई चाहिन सक्छ माइक्रोसफ्टमा इनबिल्ट, अहिलेको लेटेस्ट भर्जन एक्सेलमा चाहिँ इनबिल्ट पावर क्वेरी, जसलाई हामीले get and transform data tool भनेर पनि चिन्छौँ। यसको बारेमा पनि हामीलाई नलेज हुनु पर्यो। यदि तपाईहरुलाई नलेज छैन भने पावर क्वेरी एडिटरको बारेमा पनि नलेज हुनु पर्यो, यदि डेटा एनालाइसिस गर्ने हो, रिपोर्टिङको पार्टमा काम गर्ने हो भने। प्लस लार्ज स्केलको डेटाहरू मल्टिपल टेबलहरूको बीचमा हामीले डेटा एनालाइसिस गर्ने हो, रिपोर्टहरू बनाउने हो भने त्यो बेलामा हामीलाई पावर पिभट पनि चाहिन्छ है। पिभट टेबल तपाईहरुलाई चाहिँ चलाउन आउँछ भने पिभट टेबलले मात्रै नपुग्न सक्छ, सँगै हामीले पावर पिभटको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ है। एनालाइसिसको पार्टमा है यो कुरा पनि हामीले पढेको हुनु पर्यो, हामीलाई थाहा हुनुपर्छ। हामीले के के पढ्ने, हामी कुन फिल्डमा छौँ त्यसको कुरा गर्दाखेरि चाहिँ मैले यो एनालाइसिसको पार्टमा यो कुराहरू भने। र अब फर्केर यदि हामी फर्मेटिङतिर आउने हो भने, अब हामी फर्मेटिङतिर ब्याक आयौँ। हामीले फर्मेटहरू बनाउनु पर्छ डेटा एन्ट्रीको लागि। त्यसो हो भने हामीलाई के चाहिन्छ त? हामीलाई केही अप्सनहरूको बारेमा थाहा हुनु पर्यो, माथि देखिएका टुलहरूको बारेमा, त्यसको पनि क्याटेगोरी हुन्छ। Get and transform data, यो हामीलाई फर्मेट बनाउनुको लागि चाहिने होइन, तर केही टुलहरू छन् जुन हामीलाई फर्मेट बनाउनको लागि आवश्यक पर्छ। यो भनेको अप्सन भयो। केही फर्मुलाहरूको बारेमा जान्नु पर्यो, सबै भएभरको सबै फर्मुला चाहिँदैन, केही चाहियो फर्मेट बनाउनको लागि। त्यस्तै गरेर फङ्सनहरू, फङ्सनहरू, बिल्ट इन फङ्सनहरू हामीले पाउँछौँ माइक्रोसफ्ट एक्सेलले हामीलाई बनाएर दिएको, त्यसको बारेमा पनि थाहा हुनु पर्यो। र एडभान्स टाइपको यदि हामीले फर्मेट बनाउने हो भने त्यो बेलामा भिजुअल बेसिक पनि आवश्यक पर्ने भयो। यो एडभान्सको लागि यदि प्रोग्रामिङ गर्नुपर्ने भयो भने त्यो बेलाको लागि यो पनि चाहियो। भने पछाडि लमसममा हामीले एक्सेलमा पढ्नुपर्ने कुरालाई चाहिँ यसरी क्याटेगोराइज गरिन्छ। यदि हामी डेटा मात्रै इन्ट्री गर्ने काम गर्ने हो, डेटा इन्ट्री अपरेटरको रूपमा काम गर्ने हो, हामीले अरू केही काम गर्नु पर्दैन भने हामीलाई धेरै कुराहरूको बारेमा नलेज हुनु पर्दैन। टाइपिङ स्पिड चाहिँ फास्ट भयो भने पुग्छ, अरू खासै धेरै कुराहरूको चाहिँ नलेज हुनु परेन, हैन। सबभन्दा मेन पार्ट भनेको चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि यो डेटा एनालिस्टको अथवा रिपोर्टिङको काममा चाहिँ हामीले धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, धेरै कुराहरूको नलेज लिनुपर्ने हुन्छ। फर्मेटहरू भनेको एकचोटि बनायो त्यो लङ टर्मलाई चलिहाल्छ, तर एनालाइसिसको काम चाहिँ हामीले गरिरहनु पर्ने हुन्छ। त्यहाँनिर चाहिँ पढ्ने कुराहरू चाहिँ धेरै छन् है। यो भयो हामीले के पढ्ने र कुनलाई चाहिँ हामीले इम्पोर्टेन्समा राख्ने भन्ने कुराहरू। ओके, र मैले चाहिँ बोलिरहेको छु, तपाईहरुलाई केही प्रब्लमहरू छ भने चाहिँ कमेन्टमा राख्नु होला है त। ओके, अब अहिले हामी ग्रुपमा मेम्बर एड गर्दैनौँ किनभने क्लास स्टार्ट भइसक्यो, त्यो भएर म यो क्लास सकिने बित्तिकै चाहिँ एड गराउँछु। अब जे भयो भयो, अघिसम्म मैले एड गरेको हो। ओके, अब हामी चाहिँ एक्सेल ओपन गरिसके पछाडि हेर्नुहोस् है, एक्सेल ओपन गरिसके पछाडि सबैभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुराहरू, मानौ तपाईहरू एक्सेलमा काम गरिरहनु भएको छ, धेरैजनालाई के लाग्छ भने म अलिकति कहीँ कतै गएर अड्किन्छु, ममा कन्फिडेन्स छैन भन्ने लाग्न सक्छ है। यो धेरैजनालाई चाहिँ यो लाग्छ। त्यसको मेन रिजन भनेको के हो भने हामीले सानो कुरा भनेर इग्नोर गर्छौँ, सानो कुरा, सानो अप्सन, यो खासै धेरै नचाहिने टुल अथवा यो त मलाई आइहाल्छ नि भनेर हामीले जब इग्नोर गर्छौँ त्यस पछाडि भोलि गएर हामी अड्किन्छौँ काम गर्ने बेलामा। त्यो भएर सानो कुरा भनेर इग्नोर नगर्नु होला है। सानो कुरा, सानो अप्सन, सानो फङ्सन, यसलाई इग्नोर नगर्नु होला। हामीलाई प्रोफेसनल बनाउने भनेको त्यही सानो सानो कुराले नै हो। एक्सेलमा एडभान्स्ड भन्ने कुराहरू केही पनि छैन, सबै यही देखिने कुराहरू यही त हो नि। जब हामीले अलग अलग फङ्सनहरूलाई कम्बाइन गर्छौँ, फर्मुलाहरूलाई चाहिँ हामीले कम्बाइन गर्नुपर्ने हुन्छ स्थिति त्यस्तो, त्यो बेलामा हाम्रो टास्क नै एडभान्स्ड भइदिन्छ। अनि हामीले सानो सानो फर्मुलाहरू, फङ्सनहरूको हेल्प लिएर कम्प्लेक्स टाइपको जुन प्रब्लमहरू हुन्छ त्यसलाई सोल्भ गर्छौँ अनि हाम्रो काम एडभान्स्ड बन्छ। एडभान्स बन्नको लागि हामीले हेल्प लिनुपर्ने भनेको त्यही सानो भनिएका अप्सनहरू, सानो भनिएका टुलहरू नै हुन्छन्। म तपाईहरूलाई केही देखाउँछु। हामीले 5 डेजमा धेरै कुराहरू कभर गर्न सक्दैनौँ, जति सक्दो म धेरै कुराहरू सिकाउने कोसिस गर्छु। र मैले हिजो पनि भनेको छु कि मलाई जुन साथीहरूले सोधिरहनुहुन्छ क्वेसनको रूपमा र मैले क्लास गर्दाखेरि जुन मेन प्रब्लमहरू हुन्छ तपाईहरूको काममा, सकेसम्म त्यो टपिकहरूलाई कभर गर्ने कोसिस गरेको छु मैले यसमा। र आजको क्लास चाहिँ अलिकति यो बेस टाइपको हुनसक्छ स्टार्टिङको क्लास भएको हुनाले। र मैले के भन्दै थिएँ भने हामी मानव अगाडि पुगिसक्यौँ एक्सेलमा काम गर्दा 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 राम्रो राम्रो टुलहरू चलाउन आइसक्यो, राम्रो राम्रो फङ्सनहरू हामीलाई चलाउन आइसक्यो। तर स्टार्टिङमा जान्नुपर्ने कुरा तपाईहरूले जान्नुभयो त? स्टार्टिङको क्लासमा पढ्नुपर्ने कुराहरू तपाईहरूले पढ्नुभयो त? हो, त्यो कुरा गरौँ है त। म त्यो कुरा सिकाउँदिनँ, तर म यो कुराहरू तपाईहरूलाई जान्नुपर्छ है स्टार्टिङमा भनेर चाहिँ म भन्छु है त। सबैभन्दा पहिला एक्सेल ओपन गरिसके पछाडि हामीलाई थाहा हुनै पर्ने कुरा भनेको स्क्रिनको इलिमेन्टहरू, स्क्रिनको इलिमेन्ट्स यो थाहा छ त तपाईहरुलाई? थाहा छैन भने अझै खोजी नीति गर्नुहोला। स्क्रिनको इलिमेन्ट्स भन्नाले हामीले एक्सेल ओपन गरिसके पछाडि यो युजरको इन्टरफेसमा देखिने जति पनि इलिमेन्टहरू छन्, जति पनि हामीले अप्सन अथवा विभिन्न चाहिँ पार्टहरू यसमा भेट्छौँ, त्यसको बारेमा राम्रोसँग आउँछ त? यो आउँदैन भने किन अगाडि बढ्नु, पहिला यसलाई राम्रोसँग चिन्नुहोस्, बुझ्नुहोस् है। किनभने स्क्रिनको इलिमेन्टको बारेमा हामीले पढेर सकाइदिन सक्छौँ, एक दिनमा पढेर सकिन्छ। यो जुन कुरा पढेर सकिन्छ त्यसलाई किन हामीले चाहिँ इग्नोर गर्ने? यसलाई इग्नोर नगर्नुहोस्। विभिन्न टाइपको हामीले स्क्रिनको इलिमेन्टहरू यो स्क्रिनमा देख्छौँ, यसलाई राम्रोसँग क्लियरली बुझ्ने काम गर्नुहोस्। त्यस पछाडि सेकेन्डमा हामीलाई थाहा हुनै पर्ने अर्को कुरा भनेको स्टार्टिङमा कस्टमाइज अफ स्क्रिन। हामीले हाम्रो आवश्यकता अनुसारले हामीले के काम गर्दैछौँ एक्सेलमा त्यसको आधारमा यो स्क्रिनको इलिमेन्टलाई कस्टमाइज गर्न आउँछ त? फर इक्जाम्पल क्विक एक्सेस टुल बारलाई राम्रोसँग कस्टमाइज गर्न आउँछ, यही फाइलको लागि मात्रै भनेर केही टुलहरू एड गर्न आउँछ। यहाँ रिबनको एरियामा देखिएका विभिन्न टुलहरूलाई आवश्यकता अनुसारले क्विक एक्सेस टुल बारमा एड गर्न आउँछ त? आउँदैन भने यो पहिला सिक्नु पर्यो। यो कुराहरू भनेको हामीलाई थाहा हुनै पर्छ स्टार्टिङको पिरियडमा। त्यस्तै गरेर कहिलेकाहीँ हामीलाई क्विक एक्सेस टुल बारले पनि पुग्दैन, यहाँदेखि यहाँसम्म टुल एड गरिसक्यो तर हामीलाई एकदमै क्विकली एक्सेस गर्नुपर्ने फ्रिक्वेन्टली चाहिरहने टुलहरू हामीले क्विक एक्सेस टुल बारमा एड गरेर भ्याएनौँ, पुगेन। अर्को एउटा नयाँ ट्याब थप्नु पर्यो। जसरी हामीले होम, इन्सर्ट, पेज लेआउट हामीले जुन ट्याबहरू देखिरहेको छौँ, यस्तै अर्को ट्याब हाम्रो जुन फाइल छ त्यसलाई सुइटेबल हुने गरेर, मानौ हामी रिपोर्टको काम गरिरहेको छौँ, त्यसलाई चाहिने चाहिने टुलहरू एड गरेर एउटा नयाँ ट्याब बनाउन हो, त्यो बनाउन आउँछ कि आउँदैन? रिबनलाई कस्टमाइज गर्न आउँछ कि आउँदैन? यो कुरा पनि इम्पोर्टेन्ट भयो स्टार्टिङको पिरियडमा है। त्यस्तै गरेर नेक्स्ट अर्को थाहा हुनै पर्ने कुराहरू, हामीले यो सबै कुराहरूलाई स्किप गरेर अगाडि बढ्नेवाला छौँ। यो कुराहरू तपाईहरुलाई थाहा छैन भने थाहा पाइहाल्नु होला चाँडै नै। र नेक्स्ट अर्को कुरा सर्टकट कीहरू, सर्टकट किज, युजफुल सर्टकट किजहरू जुन स्टार्टिङमा हामीले थाहा पाउनै पर्छ, सामान्य कुराहरू जस्तै नयाँ सिट एड गर्नु पर्यो कसरी एड गर्ने, डिलिट गर्नु पर्यो कसरी गर्ने, त्यस्तै गरेर हामीले सेलेक्सन गर्नु पर्यो, त्यस्तै गरेर हामीले रिजनलाई सेलेक्ट गर्नु पर्यो अथवा कोलमलाई मात्रै सेलेक्ट गर्नु पर्यो, कोलम हाइड गर्नु पर्यो, रो हाइड गर्नु पर्यो, नयाँ सेल अथवा नयाँ रो अथवा नयाँ कोलमहरू इन्सर्ट गर्नु पर्यो। त्यस्तै गरेर विन्डोज कीसँग आरको कुराहरू यो त सामान्य भइहाल्यो। हेल्पको लागि सर्टकट की के हो, रिबनको एरियालाई कोल्याप्स गर्नु पर्यो भने कसरी गर्ने, एक्सपान्ड गर्नु पर्यो भने कसरी गर्ने है। त्यस्तै गरेर पेज अप र पेज डाउनको कामहरू के हुन्, कन्ट्रोलसँग पेज अप पेज डाउन गर्दा के हुन्छ, अल्टसँग गर्दा के हुन्छ, यो कुराहरू सर्टकट कीहरू जुन छ कमन सर्टकट कीहरू यो बारेमा थाहा पाएको हुनु पर्यो है। र त्यस पछाडि अर्को तपाईहरुलाई थाहा हुनै पर्ने जुन फिल ह्यान्डल कर्नरको काम छ, यसको बारेमा राम्रोसँग थाहा हुनु पर्यो र तपाईहरुलाई अलग अलग तरिकाले फिल गर्न आएको हुनु पर्यो र फ्ल्यास फिलको बारेमा राम्रोसँग थाहा भएको हुनु पर्यो। यिनीहरू भए स्टार्टिङमा तपाईहरुलाई थाहा हुनुपर्ने कुराहरू। अब हामी यो सबै कुराहरूलाई स्किप गरेर हामी अगाडि बढ्दैछौँ अर्को टपिकमा। अर्को टपिक के भने मैले स्टार्ट गर्न खोजिरहेको अर्को टपिक के हो भन्दाखेरि अब हामी एक्सेलमा काम गर्ने भनेर एक्सेलको एउटा वर्कबुक ओपन गर्यौं, ब्ल्याङ्क वर्कबुक। डेटा एन्ट्री गर्नुपर्नेछ, फर्मेट त बनाउनु पर्यो। एक्जिस्टिङ फाइललाई पनि युज नगर्ने, गेट एन्ड ट्रान्सफर्म डेटा पनि हामीले युज नगर्ने, यो अप्सनलाई पनि अर्को सोर्सबाट डेटा लोड गराउनु छैन। हामीले फर्मेट बनाएर डेटा चाहिँ एन्ट्री गराउनु पर्नेछ। त्यसो हो भने फर्मेट त बनाउनु पर्यो। आजको क्लासमा हामी फर्मेटिङको बारेमा पढ्छौँ। म एउटा फर्मेट बनाउँछु र त्यो फर्मेट सँगसँगै हामीले विभिन्न टुलहरू, केही फर्मुलाहरू कसरी युज गर्न सकिने रहेछ र केही प्रोटेक्सनको कुराहरू र त्यसलाई हामीले प्रिन्ट गर्नु पर्यो भने प्रिन्टको लागि कसरी रेडी गर्ने भन्ने कुराहरू हामी त्यतापट्टि जान्छौँ है त। र त्योभन्दा अगाडि कसैको केही क्वेरी क्वेसन छ भने, भेरी स्लो नेट मेरो कि सरको हो, blur screen to blur screen भनेर अरू साथीहरूले त भन्नुभएको छैन है। एकचोटि डिस्कनेक्ट गरेर फेरि कनेक्ट हुनुहोस् त, क्लियर आउन सक्छ। यी फर्मुला नि आउँछ होइन सर क्लासमा? हामीले धेरै फङ्सनहरूलाई कभर गर्नेवाला छौँ यो क्लासमा, हेर्दै जानुहोला। इफ भनेको अलिकति मोस्ट इम्पोर्टेन्ट फङ्सन त हो, तर हामीले नर्मल if मात्रै नभइकन नेस्टेड इफको क्लास गर्छौँ। नेस्टेड इफको क्लास गर्दाखेरि इफलाई त हामीले युजमा ल्याउनु परिहाल्यो है। त्यो बाहेक फर्मुलाको कुरा गर्ने हो भने हाम्रो टाइमले भ्यायो भने सकेसम्म म एडभान्स फर्मुलाहरूलाई मात्रै कभर गर्ने कोसिस गर्छु। बेसिक फङ्सनहरू चाहिँ तपाईँहरूले जानेर बस्नु होला पहिल्यै, कमन फङ्सनहरू, सामान्य फङ्सनहरू चाहिँ। तर आजको क्लासमा चाहिँ हामी सिम्पल फर्मेटबाटै स्टार्ट गर्छौँ है त। अब कतिपय यो ग्रुपमा पहिला क्लास लिइसक्नु भएको, पेड क्लास लिइसक्नु भएको साथीहरू हुन सक्नुहोला। उहाँहरूले यो फर्मेट क्लासमा मैले बनाएर देखाएको अथवा बनाइसकेको कुरा पर्न सक्ला, ठिकै छ, तपाईँहरूलाई आउँछ भने पनि अरू साथीहरूलाई नआएको हुन सक्ला, त्यो भएर हामी यही फर्मेट बनाउँछौँ है। सबभन्दा पहिला यसमा मैले लेखेँ कम्पनी नेम। मलाई यहाँनिर कुनै एउटा कम्पनीको, कुनै एउटा डेप्टरको लेजरको फर्मेट बनाउनु पर्नेछ। लेजरको फर्मेट बनाउँदै गर्दाखेरि हामीले विभिन्न टुलहरू अनि केही फङ्सनहरू युज गर्छौँ जुन तपाईहरुको लागि चाहिँ युजफुल हुन सक्छ। हेरौँ, युजफुल भयो भने ठिकै छ, भएन भने भोलि हामी फेरि अर्को क्लास गरिहाल्छौँ। यहाँनिर मैले कम्पनी नेम लेखेँ, यहाँनिर मैले लेखेँ एड्रेस। यो चाहिँ प्लेस होल्डर मात्रै है, मैले रियल नेम नलेखिकन प्लेस होल्डर मात्रै राखेँ मैले यसमा। र एउटा रो स्किप गरेर यहाँनिर मैले लेखेँ डेट। मलाई लेजरको फर्मेट बनाउनु छ भने पछाडि कस्टमरको लागि, डेप्टरको लागि मैले चाहिँ डेट सबभन्दा पहिला राखेँ, किनभने डेट एकदमै इम्पोर्टेन्ट हुन्छ लेजरमा। र त्यस पछाडि मैले लेखेँ यसमा पार्टिकुलर्स, त्यस पछाडि राखेँ मैले रेफरेन्स नम्बर, त्यस पछाडि मैले डेबिट मात्रै राखेँ, डेबिट अमाउन्ट भइहाल्यो। त्यस पछाडि क्रेडिट र त्यस पछाडि रिमेनिङ ब्यालेन्स, र यहाँनिर मैले राखेँ DR CR भनेर। यसरी हामीले फर्मेट बनाउँदै गर्दाखेरि एउटा पेजभरिको निकाल्ने हो कि यदि हामीले प्रिन्ट गर्नु पर्यो भने, प्रिन्ट गर्नु परेन भने ठिकै छ, तैपनि राम्रो त देखिनु पर्यो नि स्क्रिनको लागि। हामी प्रिन्ट गर्दाखेरिको लागि भनेर टार्गेट गर्छौँ। मैले कन्ट्रोलसँग पी गरेँ, यो हाम्रो पेज प्रोटेक्ट छ, यसलाई मैले ल्यान्डस्केप गर्छु ताकि हामीले चाहेको कन्टेन्टहरू मजासँग राख्न पाइयोस् फ्रिली। पार्टिकुलर्सलाई यतिले पुग्दैन, यदि मैले यसलाई ठुलो गरेँ भने यो एक पेजमा अटाउँदैन, त्यो कारणले मैले यसलाई ओरिएन्टेसन ल्यान्डस्केप गरेँ। पेपरको साइज तपाईहरुलाई चेन्ज गर्न आइहाल्छ, हुन त ल्यान्डस्केप पनि गर्न आउँछ तपाईहरुलाई। यसलाई मैले यो चारवटा कोलमलाई सेलेक्ट गरेँ एकैचोटि र कुनै एउटा कोलमको साइज ठुलो गरिदिएँ ताकि चारैवटाको ठुलो होस्, इक्वल होस् भन्नको लागि। हामीले इक्वल गर्नु पर्यो भने यहाँको अप्सनलाई पनि युज गर्न सक्छौँ, गर्नु पर्यो भने यताबाट पनि हुन्छ हुन त, तर यताबाट अझ हामीलाई इजी होला। र यसलाई पनि केही ठुलो गरिदिउँ, यति धेरै ठुलो यसलाई गर्नु पर्दैन, यति जति भए पुग्छ। यति भइसके पछाडि हाम्रो यो एक पेजमा आउँछ। Okay done. अझै पनि यता प्रशस्तै हामीसँग ठाउँ छ, त्यसलाई एकछिनमा केयर गरौँला। अहिलेको लागि मैले यतिकै रहन दिएँ। अब यसलाई हामी कन्भर्ट गर्छौँ एक्सेल टेबलमा। एक्सेल टेबल हामीले यसरी सेलेक्ट गरेर यहाँबाट एप्लाई गर्ने होइन, यसलाई एक्सेलले टेबलको रूपमा एक्सेप्ट गर्दैन। यो बोर्डर हो, यसलाई सेलको बोर्डर भन्छ, यसलाई एक्सेलको टेबल भन्दैन। मलाई अहिले बोर्डर एप्लाई गर्नु छैन, मलाई एक्सेल टेबल नै चाहिएको छ। त्यो भएर मैले यहाँ कतै क्लिक गरेँ, त्यस पछाडि कन्ट्रोलसँग टी गरेँ। कन्ट्रोल टी क्रिएट टेबलको सर्टकट की हो। My table has headers, मेरो टेबलमा हेडर छ, मलाई हेडरको एक्स्ट्रा रो कुनै पनि चाहिँदैन, मैले ओके गरिदिएँ। हामीले टेबल इन्सर्ट गरिसके पछाडि टेबललाई कस्टमाइज गर्नु पर्यो भने टेबल डिजाइन ट्याब पाउँछौँ। बाहिर क्लिक गर्दाखेरि हामीले पाउँदैनौँ, टेबलमा क्लिक गर्दाखेरि त हामीले पाउँछौँ। यो के को लागि? टेबललाई कस्टमाइज गर्नको लागि चाहिने टुलहरू। हामीलाई यो बारेमा पनि राम्रोसँग थाहा भएको हुनुपर्छ। हेरौँ यो सबै कुराहरू हामी कभर गर्न भ्याउँछौँ अथवा भ्याउँदैनौँ। यदि हामीले कुनै इलस्ट्रेसन, पिक्चर, सेपहरू, आइकन अथवा स्मार्ट आर्टहरू इन्सर्ट गर्यौँ भने त्यो बेलाको लागि भनेर हामीले सेप फर्मेट पाउँछौँ, यिनीहरूलाई पनि केयर गर्नु पर्यो। यदि हामीले पिभट टेबल अथवा चार्टहरू इन्सर्ट गर्यौँ भने त्यो बेलामा त्यसको लागि कस्टमाइज गर्न भनेर अलगै ट्याब आउँछ। हो, त्यस्तै हामीले टेबलमा क्लिक गर्दाखेरि टेबल डिजाइन भनेर अर्को एउटा कन्टेक्चुअल ट्याब पाउँछौँ। यो के को लागि? टेबललाई कस्टमाइज गर्नको लागि। अहिले मलाई यसमा धेरै कस्टमाइज गर्नु छैन, यसको मलाई स्टाइल चेन्ज गर्नुपर्नेछ। मैले यो स्टाइलमा रहन दिएँ र फिल्टर बटनहरू मलाई चाहिँदैन। कन्ट्रोल सिफ्ट र एल गरेँ फिल्टर बटन हाइड गर्नको लागि। फेरि कन्ट्रोल सिफ्ट र एल गर्छौँ भने हामी फेरि ब्याक पाउँछौँ। त्यो मैले कन्ट्रोल सिफ्ट र एल गरेँ, हटाइदिएँ। यही काम हामीले होम ट्याबमा यहाँबाट पनि गर्न सक्छौँ, यही काम हामीले डाटा ट्याबमा गएर यहाँबाट पनि गर्न सक्छौँ। अहिले मैले सर्टकट कीबाट गरेँ। यहाँदेखि यहाँसम्मको रेन्ज अथवा केही रेन्ज अथवा अहिलेको लागि यति मात्रै, यसलाई मैले होम ट्याबमा गएर भर्टिकल अलाइनमेन्ट चाहिँ सेन्टर गरिदिएँ, ताकि जब हामीले रोको हाइटहरू इन्क्रिज गऱ्यौँ भने त्यो बेलामा हाम्रो कन्टेन्टहरू चाहिँ भर्टिकली पनि अलाइन होस्, सेन्टर रूपमा अलाइन होस्। र यसलाई मैले अलाइनमेन्ट सेन्टर गरिदिएँ होरिजेन्टल पनि, ताकि केही राम्रो देखियोस्। त्यस पछाडि माथिपट्टि यसमा जे फर्मेटिङ गरिएको छ मलाई त्यही फर्मेटिङ यो रेन्जमा पनि एप्लाई गर्नुपर्ने भयो। स्टाइल हो, डिजाइन बनाउन खोजेको हो, त्यही बहानामा तपाईहरुलाई केही न केही नयाँ कुराहरू सिकाउन पाउँछु कि। यसलाई मैले क्लिक गरेँ, फर्मेट पेन्टरमा क्लिक गरेँ। फर्मेट पेन्टरले यो सेलमा भएको जति पनि फर्मेटिङ छ त्यसलाई कपी गर्छ, कन्टेन्टलाई होइन कि फर्मेटिङलाई कपी गर्छ। त्यस पछाडि मैले यो रेन्जलाई यसरी हाइलाइट गरिदिएँ। यहाँ जे फर्मेटिङ थियो त्यही फर्मेटिङ यसमा पनि एप्लाई भयो, तर मलाई यसमा बोर्डर चाहिँदैन, मैले नो बोर्डर भने र यसलाई मैले अहिलेको लागि अलाइनमेन्ट सेन्टर नै गरिदिएँ। हामीले यो सबैमा चाहिँ अलाइनमेन्ट सेन्टर होइन, मैले सेन्टर भने लेफ्ट अलाइन गरिदिएँ मैले यसलाई पनि, र बाँकी रहेको सेलहरूलाई पनि लेफ्ट अलाइन गरिदिएँ है त। यसको हाइट केही ठुलो गरिदिउँ 3 नम्बरको, ताकि माथिको टाइटलसँग केही डिस्टेन्स होस्, र यसलाई मैले केही साइज ठुलो गरेँ। यहाँ हामी कम्पनीको डेप्टरको नेम लेख्छौँ। यदि मैले यसलाई कन्ट्रोल पी प्रिन्ट गरेँ भने यो यसरी टचमा बस्यो, त्यति राम्रो देखिएन यो सँगै। त्यसमा हामीले युज गर्नुपर्ने हुनसक्छ इन्क्रिज इन्डेन्ट, अलिकति लाइनभन्दा भित्रपट्टि आओस्, ओके। र केही यसको हाइट पनि बढाइदिउँ, यसको पनि थोरै बढाइदिउँ, र यसको भर्टिकल अलाइनमेन्ट सेन्टर छ, ठिक छ, माथिको लाइनसँग पनि टच हुँदैन। र यसको पनि भर्टिकल अलाइनमेन्ट सेन्टर नै छ, तर यसलाई मैले टप अलाइन गरिदिएँ र इन्क्रिज इन्डेन्ट गरिदिएँ ताकि लाइनसँग टच नहोस्। यो फर्मेटिङको बेलामा हामीले केयर गर्नुपर्ने अप्सन हो, यो भइहाल्यो। त्यस्तै गरेर यहाँनिर मैले लेखेँ स्टार्टिङ डेट, यो हाम्रो लेजर कुन डेटमा स्टार्ट हुन्छ त्यो यहाँनिर आइपुगोस्, त्यहाँनिर देखियोस्, ओके। र यहाँनिर चाहिँ के देखियोस्, यहाँ चाहिँ ओपनिङ ब्यालेन्स यदि छ भने ओपनिङ ब्यालेन्सको लागि मैले एउटा फिल्ड बनाएँ ओपनिङ ब्यालेन्सको लागि, र यसमा मलाई इन्डेन्ट राख्नु छैन, इन्डेन्ट ब्याक, र यहाँनिर इन्ड डेट, लेजर इन्ड भएको डेट, र यहाँनिर चाहिँ क्लोजिङ ब्यालेन्स है। र यसलाई फर्मेटिङ हामीले कस्तो चाहन्छौँ त्यस्तो गर्न सक्यौँ। अहिलेको लागि मैले त्यो एरियालाई मार्किङ गर्नको लागि मैले बोर्डर एप्लाई गरिदिएँ, ठिक छ। यसमा पनि मैले थिक आउटसाइड बोर्डर एप्लाई गरिदिएँ। प्रिन्टमा कस्तो देखियो, यस्तो देखियो, ठिकै छ। अहिलेलाई हामी यस्तै राख्न दिउँ। कलरहरू तपाईहरुलाई कस्तो मनपर्छ त्यस्तै युज गर्न सक्नुहुन्छ। हामी पेज लेआउट ट्याबमा गएर यहाँबाट थिम चेन्ज गर्दा पनि हुन्छ। ओभरअल इन्टायर हामीले फाइलको स्टाइललाई चेन्ज गर्नको लागि हो यो। यसले फन्टलाई पनि चेन्ज गर्छ, डिजाइनलाई चेन्ज गर्छ, र कलर अनि इफेक्टहरू छन् अब्जेक्टहरूमा भने त्यो सबैलाई एकैचोटि चेन्ज गर्छ। मलाई कलर मात्रै चेन्ज गर्नु छ, त्यसो भने यहाँ जाउँ, कलर मात्रै चेन्ज गर्न पाइयो। मलाई फन्ट मात्रै चेन्ज गर्नु छ, यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ है। फन्ट चेन्ज गर्न त यहाँ पनि मिल्छ नि भन्ने कुरा आउला, तर यहाँबाट चेन्ज गर्ने भनेको हामीले सेलेक्टेड सेलको मात्रै, यहाँबाट चेन्ज गर्ने भनेको इन्टायर वर्कबुकको कम्प्लिट फाइलको नै हामीले एकैचोटि चेन्ज गर्न सक्छौँ। अहिले मैले चेन्ज गरिनँ, यही नै कलर रहन दिएँ। अब हामी जान्छौँ यतातिर। हामीले ठाउँ त बनायौँ, फर्मुला लगाउनु बाँकी छ। स्टार्टिङको डेट म्यानुअली टाइप गर्ने कि फर्मुलाबाट हामीले एक्सट्र्याक्ट गराउने हो। इन्डको डेट यो अलिकति मिलेन, यसलाई इन्डेन्ट नै गरिदिउँ, होम ट्याब अनि इन्क्रिज इन्डेन्ट, ओके। र यसलाई गर्नु परेन, ठिकै छ। यहाँ के गर्ने, इन्डको डेट कसरी निकाल्ने, क्लोजिङ ब्यालेन्स कसरी निकाल्ने, हामीले यो फर्मेट बनाएर अर्को डेटा इन्ट्री अपरेटरलाई बुझाउँदैछौँ, उसले डेटा इन्ट्री गरेर हामीलाई चाहिँ प्रोभाइड गर्छ। फर्मेट त रेडी गरिदिनु पर्यो। फर्मेट रेडी गर्नको लागि अब हामीले स्टार्टिङ डेट पनि आफै लेख, इन्ड डेट पनि आफै लेख भन्ने कुरा भएन, अटो आउनु पर्यो। अटोमेटिक यसमा चाहिँ आउनुपर्ने हुन्छ कतिपय कुराहरू। डेट डेटा इन्ट्री अपरेटरले इन्ट्री गर्छ, पार्टिकुलर्स उसैले इन्ट्री गर्छ, रेफरेन्स नम्बर पनि इन्ट्री गर्छ, डेबिट र क्रेडिट पनि इन्ट्री गर्छ, तर बाँकी चाहिँ आफै आउनु पर्यो नि, रिमेनिङ ब्यालेन्स आफै देखिनु पर्यो। ओपनिङ ब्यालेन्स ठिक छ, उसले इन्ट्री गर्छ। यति बाहेक अरू सबैमा हामीले फर्मुला लगाउनुपर्छ। कसरी लगाउने त? केही क्वेरी, ओके, अब अलिकति क्वेरीको कुरा गरौँ, हामी क्वेसनहरूको कुरा गरौँ है। जुम अथवा गुगल मिटबाट हामीले क्लास गर्न नसक्ने भयौँ। मसँग पेएबल प्रिमियम फिचर छैन गुगल मिटको पनि जुमको पनि। गुगल मिटमा हामी 100 व्यक्तिहरूलाई मात्रै एड गराउन सक्छौँ। त्यो कारणले मैले थोरैजना हुनुहोला भनेर गुगल मिट भनेको थिएँ स्टार्टिङमा, पछि मैले त्यो चेन्ज भयो है भनेर मैले इन्फर्मेसन दिएको थिएँ। गुगल मिटबाट अथवा जुमबाट हामी क्लास गराउन सक्दैनौँ, अहिले चाहिँ गर्न सक्दैनौँ। यदि कसैले स्पोन्सर गर्नुहुन्छ र गुगल मिटको लागि प्रिमियम भर्जन प्रोभाइड गर्नुहुन्छ भने चाहिँ म गराइदिन्छु। अहिले चाहिँ हामीले गुगल मिट युज गर्न सकेनौँ है, एउटा कुरा। अब अर्को कुरा, क्लियर आएको छैन, बुझिएको छैन, ब्लर आइरहेको छ, भिडियो अड्किएको छ भन्नुभएको छ। सायद कसै कसैलाई होला, सबैलाई होइन होला कि, सबैलाई होइन होला, कहीँ कतै इन्टरनेट स्लो भएर हुनसक्छ, कहिलेकाहीँ मका पनि स्लो हुन्छ। त्यो भयो भने सबै मका स्लो भयो भने त सबैलाई नै प्रब्लम आउँछ। त्यो एकचोटि अब के गर्ने, अरू अप्सन छैन, जे इन्टरनेट हामीले पाइरहेको छौँ त्यही हो है। अनि अर्को कुरा, गेट डेटा जुन अफिस 16 र 19 को कुराहरू छ, यो पुरानो भर्जनको लागि चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ अलग्गै एडिन्सको रूपमा। त्यो हामीले माइक्रोसफ्टको साइटमा फ्री पाउँछौँ र टाइमले भ्यायो भने गेट डेटाको फिचर म तपाईँहरूलाई क्लास एक दिनको एटेन्ड गराउँला। एक दिनले त्यसमा पुगिने केही पनि कुराहरू छैन, हामी सक्दै सक्दैनौँ एक दिनमा कभर गर्नको लागि। पुरानो भर्जनको लागि हामीले चाहिँ एडिन्स डाउनलोड गर्नुपर्ने हुन्छ माइक्रोसफ्टको साइटमा। पावर क्वेरी एडिटर हामीले अलग्गै पैसा तिरेर लिनुपर्ने होइन, यदि एक्सेल छ भने त्यो हामीले फ्रीमै पाउँछौँ है। 16-19 को लागि हामीले चाहिँ अलग्गै सेटअप गर्नु पर्दैन। 2021 अथवा अफिस 365 को लागि पनि त्यो एक्सेलसँगै आउँछ, हामीले सेटअप गर्नु पर्दैन। ओके, 13 अथवा त्योभन्दा अगाडिको भर्जनको लागि चाहिँ हामीले माइक्रोसफ्टको साइटमा गएर, गुगलमा गएर power query editor for 2013 भनेर अथवा कुनै किवर्ड टाइप गरेर तपाईँले सर्च गर्नुभयो भने तपाईँहरू डाइरेक्ट माइक्रोसफ्टको साइटमा जान सक्नुहुन्छ। त्यहाँबाट डाउनलोड गर्नुहोस् अनि इन्स्टल गर्नुहोस्, त्यस पछाडि त्यो तपाईँहरूको एक्सेलमा आइहाल्छ है। जसरी यहाँनिर पावर पिभट भनेर आइरहेको छ, त्यस्तै गरेर पावर क्वेरी भनेर यहाँनिर आउँछ। न्युअर भर्जनको लागि चाहिँ हामीले यहाँनिर पाउँछौँ, ओल्डर भर्जनको लागि चाहिँ हामीले यतापट्टि पावर क्वेरी ट्याब भनेर पाइहाल्छौँ। ल ओके, हामी फेरि यसैमा कन्टिन्यू गर्छौँ है त। यसमा अब डेटा इन्ट्री युजरलाई फर्मुला राखेर पठाइदिनु पर्यो। यहाँनिर ब्यालेन्समा के फर्मुला लगाउने त? मानौ ओपनिङ ब्यालेन्स मेरो छ 15000, 15,000 ओपनिङ ब्यालेन्स रहेछ लास्ट इयरको अथवा लास्ट मन्थको। यसलाई मैले गरिदिएँ कमा नम्बर फर्मेटिङ ताकि केही राम्रो देखियोस्, र यसलाई पनि मैले गरिदिएँ कमा नम्बर फर्मेटिङ, र डेबिट क्रेडिट र ब्यालेन्स यसलाई पनि मैले गरिदिएँ कमा नम्बर फर्मेटिङ है। यो काम मैले पहिले गरिदिएँ, यहाँ खाली भए पनि। अब यसमा फर्मुला के लगाउने भनेर हामीले सोचिरहनुभन्दा हामीले यसमा पहिला केही डमी डेटा इन्ट्री गरौँ, त्यसले हामीलाई हेल्प गर्छ फर्मुला कसरी लगाउने र के लगाउने भन्ने कुरामा। डमी डेटा एउटा राखौँ 2023-04-01। अब यो 2023-04-01 मैले अप्रिलको डेटा राखेँ यसमा, अप्रिलको डेट। पार्टिकुलर्स मैले सामान बेचेँ, यो कुनै कस्टमर ए भन्ने यो हाम्रो कस्टमर हो, मैले उसलाई सामान बेचेँ। रेफरेन्स नम्बर 0001 यो आर्थिक वर्षको पहिलो बिल हो, इन्भोइस नम्बर 0001। मैले एक नम्बर बिल काटेँ उसैलाई, मानौँ एकै नम्बर हुन्छ भन्ने छैन, अरू पनि हुन सक्छ, तर पहिलो कस्टमरको हामी लेजर बनाउँदैछौँ, त्यो भएर 0001। डेबिटमा मानौ हामीले लिनुपर्ने भयो अर्को 5600 रुपिज। रुपिज हो नि त यो, अगाडि आरएस पनि राख्न मन लाग्यो मलाई, मैले आरएस पनि राखेँ। ओके, आरएस 5600। यो रोमा क्रेडिटमा छैन, ब्यालेन्स कति भयो त? यहाँनिरको ब्यालेन्स हेर्ने हो भने इक्वल ओपनिङ ब्यालेन्स प्लस डेबिटको अमाउन्ट, तर यसले त इरर सो गर्यो। इरर किन सो गर्यो भने हामीले यहाँनिर आरएस भनेर अगाडि सिम्बोल राख्यौँ, यो इनभ्यालिड हो, यसले नम्बरलाई टेक्स्टमा कन्भर्ट गर्छ। हामीले यसरी डाइरेक्टली आरएस भनेर राख्न पाउँदैनौँ, हामीले यसरी डाइरेक्टली आरएस भनेर राख्न पाउँदैनौँ, यो गलत हो। यसलाई मैले हटाइदिएँ भने हामीले अब क्यालकुलेसन गर्न पाउँछौँ। ए 20,600 तर राख्नै पर्यो, राख्नै पर्यो मलाई। अब कसरी राख्ने? यहाँ 0001 राखेको त्यो पनि हरायो, यहाँनिर आरएस पनि राख्न नपाउने, मलाई राख्नै पर्यो। यसको लागि त हामी नम्बर फर्मेट कस्टमाइज गर्छौँ। नम्बरको ग्रुप यहाँनिर छ, यहाँबाट हामी कस्टमाइजमा जान्छौँ, मोर नम्बर फर्मेट, किनभने 0001 वाला यहाँ कुनै पनि बिल्ट इन फर्मेट छैन। More number formats, control 1 यसको सर्टकट की हो। यहाँ गइसके पछाडि जेनरल, यो हामीलाई चित्त नबुझेको त हो नि। अब हामी जान्छौँ कस्टममा, कस्टममा गएर खोज्छौँ त्यस्तो खालको कहीँ छ त अगाडि 000 राख्न पाउनेवाला। यतातिर त टाइमको भयो, यो मिलेन, यो नम्बरहरूमा त्यस्तो कहीँ छैन, यो टाइमको भयो, डेटको भयो, नम्बरको भयो, अह त्यस्तो कहीँ छैन। छैन भने आफै राख्छौँ 0000। माथि स्याम्पलमा देखिएको छ 0001, मैले तलपट्टि चारवटा जिरो राखेँ। यो भनेको कम्तीमा पनि यो रेन्जमा चारवटा डिजिट हुनुपर्छ है, त्योभन्दा कमको चाहिँ हुँदैन है भन्न खोजेको है। यो प्लेस होल्डर हो, जिरो भनेको नम्बरको लागि, ह्यास र जिरो भनेको दुईवटा प्लेस होल्डर हुन् नम्बरको लागि। मैले ओके गरेँ, यहाँनिर 0001 आयो। मैले अघि भर्खर के भने भने चारवटा डिजिट कम्पल्सरी हुनैपर्छ है भने मैले। यदि मैले 1 मात्रै लेखेँ भने पनि यसले चारवटा डिजिट हामीलाई दिन्छ, कम्पल्सरी हो नि त, त्यो कारणले। यदि मैले दुईवटा डिजिट राखेँ भने नि यसले दुईवटा जिरो अगाडि लगाइदिन्छ। यदि मैले 1 2 3 तीनवटा डिजिट राखेँ भने एउटा जिरो अगाडि राखिदिन्छ, चारवटा लेखेँ भने यसले जिरो थप्न जरुरी भएन। यसको मतलब पाँचवटा राख्न नपाउने हो र पाउँछ, जति पनि नम्बर राख्न पाउँछ, तर कम्तीमा पनि मिनिमम चारवटा डिजिट चाहिँ हुनुपर्छ है। यो भयो नम्बर फर्मेटलाई कस्टमाइज गर्ने कुरा। अब यहाँनिर आरएस चाहियो। आरएस मैले अकाउन्टिङ नम्बर फर्मेट लिइसकेको छु। अकाउन्टिङ नम्बर फर्मेटमा कहीँ पनि आरएस भनेर हामीले पाएनौँ। यहाँनिर हामी मोर नम्बर फर्मेटमा गएर सिम्बोलमा खोज्यो भने कहीँ कतै भेटिएला कि, तर हामीलाई सुइटेबल हुने खालको सिम्बोल नहोला कि। छैन भने के गर्ने त? छैन भने कस्टममा जाने अनि कस्टमाइज गर्ने। हामीले लिएको अकाउन्टिङ नम्बर फर्मेटको स्टाइल यो हो, ठिकै छ। अगाडिपट्टि जाउँ, आरएस राखिदिउँ डबल कोट्समा, आरएस डबल कोट्समा क्लोज पनि गरिदिउँ, भइहाल्यो। डट चाहिन्छ, आरएस पछाडि डट पनि राखिदिउँ, ओके। माथिपट्टि स्याम्पलमा देखिसक्यो, यो एक्सेप्ट पनि भइसक्यो। यो सेमिकोलन भन्दा यतातिरको पोजिटिभ नम्बरको लागि, सेमिकोलनदेखि पछाडिको यहाँसम्म अर्को सेमिकोलनसम्म नेगेटिभ नम्बरको लागि, त्यस पछाडिको अर्को सेमिकोलनसम्म जिरोको लागि र त्यस पछाडिको टेक्स्टको लागि हो यो। हामीले यदि यति मात्रै कस्टमाइज गऱ्यौँ र ओके गऱ्यौँ भने यो पोजिटिभ नम्बरको लागि मात्रै कस्टमाइज भयो। यदि मैले कहीँ कतै माइनस इन्ट्री गरेँ भने त्यसको लागि चाहिँ आरएस कस्टमाइज भएको छैन है, मैले पोजिटिभको लागि मात्रै कस्टमाइज गरेको हो। ठिक छ, हामी अकाउन्टिङ नलिदिउँ, अलि सिम्पल टाइपको लिइदिउँ, नम्बर लिइदिउँ। नम्बरको मोर नम्बर फर्मेटमा जाउँ, कस्टममा जाउँ, अथवा नम्बरमा पनि हामीले थाउजन्ड सेपरेटर युज गर्न मिल्छ। म कस्टममा गएँ, यो केही इजीवाला छ, हामीलाई बुझ्न पनि सजिलो टाइपको, यसैलाई कस्टमाइज गर्थ्यौँ भइहाल्यो। अकाउन्टिङ नै किन लिनु पर्यो। यसमा डबल कोट्स आरएस डट अनि स्पेस, त्यस पछाडि डबल कोट्स माथि हामीले पायौँ है, माथि पायौँ। कोलन भनेको यो चाहिँ सेपरेटर हो, अगाडिको चाहिँ पोजिटिभ नम्बरको लागि। अब हामी जे लेख्छौँ त्यो नेगेटिभ नम्बरको लागि। फर इक्जाम्पल मैले यसमा डबल कोट्समा आरएस भनेर लेखेँ, आरएस है, तपाईँहरूले देख्नुभयो होला, डट स्पेस अनि डबल कोट्स, यो नेगेटिभ नम्बरको लागि हुँदैछ है। त्यस पछाडि माइनस पनि राखिदिउँ, त्यस पछाडि मलाई चाहियो कमा सेपरेटर पनि चाहिन्छ, मैले ह्यास राखेँ कमा, त्यस पछाडि दुईवटा ह्यास अनि त्यस पछाडि डट अनि 0 0 डेसिमल प्लेसेसको लागि है। र यस पछाडिको मैले केही पनि गरिनँ र यति गरिसके पछाडि ओके गरेँ। मैले माइनसको लागि पनि आरएस सिम्बोल राखेँ। यदि मैले यसमा प्लसमा लेखेँ, प्लसको लागि पनि आरएस सिम्बोल राखेँ। यदि मैले अब यसमा प्लस अथवा माइनस अथवा जुनसुकै अर्थमेटिक क्यालकुलेसन गरेँ भने यसमा केही पनि प्रब्लम आउँदैन, हामीले सिम्बोल राख्न पायौँ। यो भयो नम्बर फर्मेटको कस्टमाइजेसन है त। र अब यसमा जस्तो कस्टमाइजेसन भयो त्यही कस्टमाइजेसन यसमा, यसमा, यसमा र यसमा पनि गरिदिउँ, चारैवटामा। त्यसको लागि हामीलाई फर्मेट पेन्टरले खुब हेल्प गर्छ। मैले फर्मेट पेन्टरमा एकचोटि क्लिक गरेँ, त्यस एकचोटि होइन डबल क्लिक गरेको भए हुन्थ्यो। म यसमा डबल क्लिक गर्छु र यहाँदेखि यहाँसम्म दुईवटा यसलाई चाहिँ हाइलाइट गरिदिएँ र त्यस पछाडि यसलाई र यसलाई पनि। अब यसमा जे छ फर्मेटिङ त्यही नै एप्लाई भयो, भइहाल्यो, ठिकै छ, ओके डन। म ब्याक आएँ। हामीले यसमा र यसमा अनि यो सबैमा चाहिँ यही टाइपको नम्बर स्टाइल चाहिँ हामीले एप्लाई गऱ्यौँ। र यसमा इन्डेन्ट पनि अलिकति राखिदिएको भए चाहिँ हुन्थ्यो, ठिकै छ। यसमा इन्डेन्ट इन्क्रिज गरिदिउँ, अलाइनमेन्ट राइट नै गरिदिउँ ताकि लाइनसँग टच नहोस्। र यसमा जे फर्मेटिङ छ त्यही फर्मेटिङ फेरि म एप्लाई गर्छु यो सबैमा, यसमा अनि यसमा पनि। डन।
भयो, लाइनसँग टच भएन नि, राम्रो देखिन्छ नि यो भयो भने। र यसमा पनि हामी एप्लाई गरिदिउँ बोर्डर, र यसमा पनि हामी एप्लाई गरिदिउँ फेरि बोर्डर। यो भयो कस्टमाइजेसनको काम मात्रै सकियो है, फर्मुलाको काम बाँकी छ। यो अलाइनमेन्ट राइट। अब यहाँनिर यो फर्मुला कम्प्लिट छैन, यसरी राख्न पाइँदैन हामीले, यो मिलेन, मिलेन भन्नाले इन्कम्प्लिट भयो। मैले अर्को पनि मानव रेकर्ड प्लस गरेँ भने, अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो टेबल कसरी डिलिट गर्ने भनेर। टेबल डिलिट गर्नको लागि हामी सेलेक्सन गरेर रेन्जलाई सेलेक्ट गर्ने, यहाँको अप्सनलाई युज गर्दा हुन्छ क्लियर अल, अथवा हामीले टेबललाई चाहिँ कन्भर्ट गर्न सक्छौँ कन्भर्ट टु रेन्जमा, त्यस पछाडि पनि डिलिट गर्न इजी हुन्छ। यहाँबाट हामीले स्टाइललाई क्लियर गर्न सक्छौँ टेबलको स्टाइललाई, त्यस पछाडि पनि हामीले टेबललाई नर्मल फर्मेटमा पाउँछौँ। विभिन्न तरिकाहरू छन्। र अहिलेको लागि म एउटा रेकर्ड प्लस गरेँ 01/04/2023 सेकेन्ड रेकर्ड। यदि हामीले एक्सेल टेबल युज गरेको छौँ भने एक्सेल टेबलले आफ्नो एरिया अटोमेटिक एक्सपान्ड गर्छ हैन, त्यो भएर पनि हामीलाई एक्सेल टेबल युज गर्नु एकदमै फाइदाजनक हुन्छ। यहाँ गएर मैले मानौ अर्को रेकर्ड फेरि प्लस गरेँ 02/04/2023 गरेँ भने यसले अटोमेटिक त्यो रेन्जलाई एक्सपान्ड गर्छ आफ्नो टेबलको एरियालाई है। मैले फेरि अर्को रेकर्ड यसमा एड गरेँ रिसिप्ट, ल केही छैन अहिलेको लागि ल्याङ्ग्वेजलाई छोडिदिउँ, हामी चाहिँ मेन फोकस गर्दैछौँ फर्मुलालाई है। हामी न्यारेसन पार्टिकुलर्स अथवा अन्य कन्टेन्टलाई चाहिँ हामी इग्नोर गर्छौँ, मेन फोकस गर्छौँ फर्मुलालाई। अब चाहिँ यहाँनिर फर्मुला के युज गर्ने, यसमा युज गरेको फर्मुला पहिलो रोको लागि चाहिँ मिल्यो, मानौ यो रेकर्ड होइन रहेछ। हामीले फर्मुला लगाउँदैमा जहिले पनि पहिलो रोमा सेल्स नै हुन्छ भन्ने छैन, रिसिप्ट पनि त हुनसक्छ। क्रेडिटमा अमाउन्ट आयो भने के गर्ने, यो त क्यालकुलेसन भएन। पहिलो रोमा हामीले के गर्नुपर्छ भने डेबिट अथवा क्रेडिट दुवैमा अमाउन्ट आउन सक्ने चान्सेस छ भनेर दुवैलाई केयर गरेर फर्मुला लगाउनु पर्ने हुन्छ। मैले त यसलाई केयरै गरिनँ, यो मिलेन। यहाँ के गर्नु पर्थ्यो, माइनस क्रेडिट पनि गर्नु पर्थ्यो, इन्टर। अब यदि मैले यसमा अमाउन्ट राखेँ ओके, यदि मैले यसमा नराखिकन यसमा राखेँ ओके, तर यतापट्टि मिलेन। यतापट्टि मिलेन, किन मिलेन भने यहाँनिर यो सेल प्लस यो माइनस यो गर्यौँ हामीले, यसमा युज गरिएको जुन रेफरेन्स हो यो रिलेटिभ सेल रेफरेन्स हो। तपाईहरुलाई सेल रेफरेन्सको बारेमा थाहा छ कि छैन, यो पनि धेरै इम्पोर्टेन्ट छ। रिलेटिभ सेल रेफरेन्स हो हामीले युज गरिरहेको। तीनवटा टाइपको सेल रेफरेन्स हुन्छ, अर्को हुन्छ मिक्स सेल रेफरेन्स, अर्को हुन्छ एब्सोल्युट सेल रेफरेन्स हुन्छ। डिफल्टमा हामीले पाउने भनेको रिलेटिभ सेल रेफरेन्स हो, जुन कपी गर्ने बेलामा चेन्ज हुन्छ, चाहे हामी डाउन अप लेफ्ट राइट जता कपी गरे पनि चेन्ज हुन्छ यो। अब यसमा हामीले फर्मुला लगाएर सकाएपछि कपी डाउन गर्नु पर्दैन, यदि एक्सेलको टेबल हो भने अटो कपी हुन्छ, तलपट्टि त्यो फर्मुला आफै कपी हुन्छ। यहाँनिर जुन इको 2 थियो यहाँ तल पुग्दाखेरि इको 3 हुन्छ, कपी भएर तल आउँछ। फेरि यहाँनिर इको 4 हुन्छ, यो त मिलेन, यो गलत भयो। यहाँनिरसम्म त्यो फर्मुला ठिक थियो, यहाँ के हुनुपर्थ्यो, यहाँदेखि तल यसमा चाहिँ हुनुपर्थ्यो इक्वल रिमेनिङ ब्यालेन्स प्लस डेबिटको अमाउन्ट माइनस क्रेडिटको अमाउन्ट हुनुपर्थ्यो सेकेन्ड रोमा चाहिँ। तर हामीले यसरी सेकेन्ड रोमा चाहिँ अलग्गै फर्मुला लगाउने भन्न मिल्दैन। यसमा मैले यहाँ तलको म्यानुअली डिलिट गरेर पो अहिले खासै प्रब्लम नआएको जस्तो देखियो। यो एक्सेलको टेबलमा के हुन्छ भने एउटा सेलमा हामीले फर्मुला लगाइसके पछाडि अटोमेटिक माथिदेखि तलसम्म फिल हुन्छ। यदि फिल हुँदैन भने पनि एउटा रोमा अलगै फर्मुला अर्को रोमा अलगै फर्मुला लगाउन मिल्दैन। एउटै कोलममा अलग अलग सेलमा अलग अलग फर्मुला लगाउन मिल्दैन, यो इनभ्यालिड हुन्छ। यसले हामीलाई प्रब्लम क्रिएट गर्छ। फेरि बिचमा तल गएर अर्कै फर्मुला लगाउनु यो त भएन नि, एउटा कोलममा एउटा सिङ्गल फर्मुला हुनु पर्यो। तर यहाँनिर हामीले जुन फर्मुला लगायौँ यो फर्मुला त तलको लागि मिलेन। यसलाई मैले कपी डाउन गरेँ भने तलको लागि मिल्दैन। यदि मैले यो फर्मुलालाई माथि लगेँ भने यो माथिको लागि मिल्दैन। यो कोलममा दुईवटा फर्मुला युज गर्नुपर्ने जस्तो चान्सेस भयो। त्यो कारणले अब हामीले इफ अथवा if error function use गर्नुपर्ने देखियो। फर्स्ट टाइम म if function use गर्छु, त्यस पछाडि if error function use गर्छु है त। त्यस पछाडि हामीले आजको क्लास सकाउँछौँ। यहाँनिर गएर मैले अगाडिपट्टि के भने, यदि माथिपट्टि भएको कुरा टेक्स्ट हो भने भनेर कसरी थाहा पाउने? Is text भन्ने फङ्सन छ नि, is text माथिको कुरा टेक्स्ट हो, एफ को 4 मा भएको कुरा टेक्स्ट हो भने, यदि एफ को 4 मा भएको कुरा टेक्स्ट हो भने त्यो बेलामा के गर्नु पर्यो त? पहिलो रोको लागि त्यो बेलामा ओपनिङ ब्यालेन्स प्लस डेबिट भनेको यहाँनिर छ, अहिले छोपियो, ठिकै छ, डी को 5 गरौँ, त्यस पछाडि माइनस गरौँ ई को 5 लाई कमा। मैले के भने, यदि एफ को 4 मा भएको कुरा टेक्स्ट हो भने त्यो बेलामा चाहिँ यो अनि यहाँको डेबिट र यहाँको क्रेडिटको बिचमा क्यालकुलेसन गरौँ, होइन भने टेक्स्ट होइन भने चाहिँ यो अनि त्यस पछाडि डेबिट र क्रेडिटलाई प्लस माइनस गरौँ। मैले यसलाई ब्राकेट क्लोज गरेँ, त्यस पछाडि इन्टर गरेँ। अब हाम्रो प्रब्लम सोल्भ भयो नि त। एउटै फर्मुला अब हामीले कपी गर्छौँ तलसम्म, अब हामीलाई केही पनि प्रब्लम छैन। यहाँनिर गएर मैले डेबिटमा कुनै अमाउन्ट राखेँ 5000, यहाँनिर 5000 एड भएर आयो। यहाँनिर मैले यदि 2500 मैले रिसिप्ट गरेँ क्यास, यो लेस भएर आयो। मैले यहाँनिर इफ अनि is text भन्ने फङ्सन युज गरेँ। अब यो अलिकति लङ भयो जस्तो लाग्यो भने ठिक छ, म अझ अलिकति सजिलो टाइपको फर्मुला युज गरिदिन्छु है त। इक्वल if error, error कुन बेला आउँछ पहिला त्यो एररलाई हामी केयर गरौँ। एरर कुन बेला आउँछ भने इक्वल जब मैले एफ को 4 प्लस डी को 5 माइनस सी को सी होइन ई को 5 गर्छु, यो सेल प्लस यो अनि माइनस यो गर्छु, त्यो बेलामा एरर आउँछ। त्यो एरर यसको लागि मात्रै हो, यसको लागि थिएन त्यो एरर, किनभने remaining plus debit minus credit. योभन्दा तलको लागि पनि यो फर्मुला एकदमै सुइटेबल छ, तर पहिलो रोको लागि चाहिँ मिलेन, यसमा एरर आयो, ठिकै छ। यदि एरर आयो भने, एरर आइहाल्यो भने केमा, यो फर्मुलामा, यदि यो फर्मुलामा एरर आयो भने त्यो बेलामा चाहिँ के गर्नु त, ओपनिङ ब्यालेन्स प्लस डेबिट अनि माइनस अनि क्रेडिट, क्रेडिटलाई यसले छेक्यो, मैले इको 5 भनेर राखिदिएँ, ब्राकेट क्लोज, बस यति मात्रै गरे पनि भयो। अघिको भन्दा यो केही सर्ट भयो, मैले इन्टर गरिदिएँ। यसरी पनि सही क्यालकुलेसन आउँछ। ओके, आजको लागि हामी यति गर्छौँ। यसैलाई म भोलि कन्टिन्यू गर्छु, यसैमा अझ धेरै कुराहरू सिक्न बाँकी छ। यसलाई मैले सेभ गरेर राख्छु नेक्स्ट डेको लागि र केही क्वेरी भयो भने कमेन्टमा राख्दै गर्नुहोला। मैले आज हेर्न नभ्याए पनि भोलिको दिनमा म हेर्नेछु, मिलाएर, टाइम मिलाएर। डे 1। ओके, अब स्क्रिन क्लियर नहुनुको कारण इन्टरनेटको अब ल्याकले होला। कहिलेकाहीँ मेरोमा पनि प्रब्लम हुनसक्छ इन्टरनेट, कहिलेकाहीँ तपाईँहरूकोमा हुनसक्ला। अब मिलाएर हेर्नुहोला। यो जुन लाइभको भिडियो छ, यो भिडियो पेजमा बसिरहन्छ केही दिनसम्म, 1 विकसम्म। त्यस पछाडि मैले डिलिट गर्दा पनि हुन्छ यो भिडियोलाई। त्यतिन्जेलसम्म तपाईँहरूले रिभिजन गरेर हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यो क्लास फेसबुकमा मात्रै हो। यो फेसबुकमा पनि यही प्राइभेट ग्रुपमा मात्रै हो। हामी अब अरू अन्य प्लेटफर्मबाट क्लास गराउन अहिलेको लागि चाहिँ असक्षम भयौँ। भिडियो लाइभ रेकर्ड हुन्छ, यो उसमा बसिरहन्छ, यो के भन्छ, यो हाम्रो फेसबुक ग्रुपमै बसिरहन्छ। तपाईँहरूले केही दिनसम्म हेर्न सक्नुहुन्छ। मैले स्क्रिन रेकर्ड गरिरहेको यो आइसक्रिम स्क्रिन रेकर्डर भन्ने हो र मैले।